मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक। सरकारले भन्यो लिपुलेखबारे भारत र चीन बीचको सहमतिले नेपाललाई प्रभाव पार्दैन। जलवायु परिवर्तनका चुनौती समाधानमा सबै जुट्न प्रधानमन्त्री ओलीको आग्रह। राष्ट्रिय सभाले बिजनेस पाउन सकेन, राष्ट्रिय सभाका अध्यक्ष दाहालको भनाई। कानून सबैका लागि बराबर भएको उप प्रधानमन्त्री सिंहको भनाई। अदालतमा रविको इन्कारी बयान, सहकारीको एक रुपियाँ खाएको छैन, जीवी नै संलग्न थिए। विचाराधीन विधेयकलाई अघि बढाउन अन्य दलसँग छलफल गर्ने कांग्रेस एमाले कार्यदलको निर्णय। मिडिया क्षेत्रलाई मर्यादित बनाउन संचार मन्त्री गुरुङको आग्रह। उपकुलपति पोखरेलद्वारा शपथ ग्रहण। विभिन्न 39वटा देशमा संसदीय मैत्री समूह गठन। 3 बुँदे सहमति लागू नगर्ने निर्णयप्रति विप्लवको आक्रोश। आफूलाई निष्कासन गर्ने निर्णयको विरोधमा उत्रिन भीम रावलको अपिल। राष्ट्रिय स्वतन्त्र पार्टीले चयन गर्यो सुदूरपश्चिमको 9 जिल्लामा सभापति। संस्थागत विद्यालयले नेपालको धन विदेशीबाट जोगाए। शिक्षा विकास निर्देशनालयका महानिर्देशक आचार्य। बर्मा रूपामा 2 दिवसीय हाजिर जवाफ प्रतियोगिता सुरु। दक्षिण कोरियाको कार्यवाहक राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव दर्ता। पाकिस्तानको हवाई सेनाद्वारा अफगानिस्तानमा आक्रमण, 46 जनाको मृत्यु। विद्यालय शिक्षा पछिको 2 घण्टा बाल बालिकालाई खेलकुदमा लगाउन खेलकुद मन्त्री चौधरीको आग्रह। पोखरा 32मा 7औं वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रम सम्वत 2081 साल पुष 12 गते शुक्रबार, पुष कृष्ण द्वादशी तिथि, इस्वी सम्वत सन् 2024 डिसेम्बर 27 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक प्रसङ्गबाट। सरकारले मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गरेको छ। पुष 9 गते अर्थात् मंगलबार बसेको मन्त्री परिषद बैठकको निर्णय बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। सरकारका प्रवक्ता एवं सूचना संचार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बैठकले विभिन्न 12वटा निर्णय सार्वजनिक गर्नुभएको हो। संचार मन्त्री गुरुङले सवारी तथा यातायात व्यवस्था दशौं संशोधन नियमावली 2081 स्वीकृत गरेको निर्णय बैठकले गरेको जानकारी दिनुभयो। यसैगरी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारले लिपुलेखबारे भारत र चीन बीचको सहमतिले नेपाललाई कुनै फरक नपार्ने बताएको छ। बिहिबार सिंहदरबारमा पुष 9 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले लिपुलेखको सन्दर्भमा भारत र चीन बीच भएको सहमति नेपाललाई प्रभाव पार्ने ढंगले नभएको निष्कर्ष मन्त्री परिषदले निकालेको बताउनुभयो। सो विषय दुई देशबीच पहिलेदेखिकै प्राविधिक कुरा भएको उहाँले बताउनुभयो। प्रवक्ता गुरुङले उक्त सहमतिका कारण नेपालले कुनै चिन्ता लिनु नपर्ने बताउनुभयो। यसअघि भारत र चीनले नेपालको दाबी रहेको लिपुलेख क्षेत्रबाट मानसरोवर यात्रा खुलाउने सहमति गरेपछि विभिन्न कोणबाट बहस हुँदै आएको थियो। यसैबीच सरकारले अनुचित लेनदेन, खेलमा मिलेमतो र अनुमति नलिएर क्यासिनो सञ्चालनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय गरेको छ। गुरुङले हुन्डी र भर्चुअल मुद्रा प्रयोगलाई समेत शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न भनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको पनि बताउनुभयो। यस्तै सवारी तथा यातायात व्यवस्था दशौं संशोधन नियमावली 2081 स्वीकृत गरेको छ। बैठकले नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्त गर्ने प्रयोजनका लागि नाम सिफारिस गर्न योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव र ज्योतिचन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सबै संस्था र व्यक्ति एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधानमा जुट्नुपर्ने बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयद्वारा बिहिबार आयोजित 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रमलाई सम्बोधन गराउँदै प्रधानमन्त्री ओलीले हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका मुलुक पनि एक भएर लाग्नु परेमा जोड दिनुभयो। प्रधानमन्त्रीको सचिवालयले जनाएको छ, सरकारले जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्वसहित जलवायु वित्तको व्यवस्था गर्ने जनाउँदै उहाँले जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकोले वन जंगलमा टडिलो लाग्न नदिन वन मन्त्रालय र संचार मन्त्रालयले जागरण फैलाउन पर्ने तथा मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनु परेमा जोड दिनुभयो। हामीले ग्लोबल वार्मिङका लागि कुनै त्यस्तो योगदान गरेका छैनौं, तर त्यसको मार खेप्न बाध्य भएका छौं। नबिराएको काममा सजाय भोग्नु परेको छ। नेपाल प्रभावित हुनु हाम्रो मात्र होइन, यो ग्लोबल मुद्दा हो। प्रधानमन्त्री ओलीले भन्नुभयो, हिमालय जलवायुको मुद्दा हिमालको मात्र होइन, हिमालसँग विश्वको वार्मिङ सिस्टम जोडिएको छ। हावालाई चिसो पार्ने क्षमता हिमालसँग छ। यस क्षमताको ह्रास हुन जलवायु चुनौती हो। त्यसकारण हामीले हिमालदेखि समुद्रसम्म रक्षाको अवधारणा जानुपर्छ। नेपाललाई जलवायु क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा आफूले संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा पनि राखेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले यस धरतीको वातावरण रक्षाका लागि नेपालले 17% भूभाग संरक्षित गरेको जनाउनुभयो। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन प्रारूप महासन्धिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन गत कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म अजरबैजानको बाकुमा भएको थियो। सम्मेलनमा नेपालको सहभागिता र आगामी दिनमा जलवायु परिवर्तनका क्षेत्रमा नेपालले लिनुपर्ने कदमका सम्बन्धमा समीक्षा गरिएको हो। उक्त सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले भाग लिएको थियो। यसैबीच परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपालले जलवायु न्याय, जलवायु वित्त र क्षतिपूर्तिको आभासलाई विश्वस्तरमा नै अझ सशक्त रूपमा उठाउनु पर्ने बताउनु भएको छ। नगण्य कार्बन उत्सर्जन गर्ने तर त्यसको व्यापक नकारात्मक असर भोग्नुपर्ने विरोधाभासपूर्ण अवस्थाबाट नेपाल गुज्रिरहेकाले यस्ता चुनौतीको सामना गर्न नेपालले अन्तर्राष्ट्रिय स्तरमा अझ सक्रिय भूमिका खेल्नुपर्ने आवश्यकता बढेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, जलवायु परिवर्तनबाट नेपाललाई परेको असर र यससँग जुझ्न नेपालले गरिरहेका प्रयासहरूका बारेमा संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरमहरू एवं जलवायु परिवर्तन सम्बन्धी सम्मेलनहरू मार्फत विश्व समुदाय समक्ष हामीले स्पष्ट र सशक्त रूपमा राख्दै आएका छौँ। आगामी दिनहरूमा यसलाई थप सशक्त बनाउन जरुरी छ। अजरबैजानको बाकुमा सम्पन्न 29औं विश्व जलवायु सम्मेलन एवं अन्तर्राष्ट्रिय न्यायालयमा नेपालको उपस्थितिबारे छलफल गर्न वन तथा वातावरण मन्त्रालयद्वारा बिहिबार काठमाडौँमा आयोजित समीक्षा कार्यक्रममा उहाँले सो धारणा राख्नु भएको हो। मन्त्री राणाले गत डिसेम्बर 9मा हेग स्थित अन्तर्राष्ट्रिय अदालतमा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनुवाईमा नेपालको तर्फबाट आफ्नो नेतृत्वको प्रतिनिधि मण्डलले जलवायु परिवर्तनको सम्बन्धमा राज्यको दायित्व सम्बन्धमा पहिलो पटक नेपालका आधारहरू मौखिक रूपमा प्रस्तुत गरेको जानकारी गराउनुभयो। यसैबीच गृहमन्त्री रमेश लेखकले जलवायु परिवर्तनका कारण प्राकृतिक प्रकोपलाई अझ पेचिलो बनाउँदै गएको बताउनु भएको छ। काठमाडौँमा बिहिबारदेखि सुरु भएको तेस्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले विपद जोखिम न्यूनीकरण आजको आवश्यकता भएको बताउनुभयो। मुलुक भौगोलिक, प्राकृतिक र सामाजिक दृष्टिकोणले विविधतायुक्त छ। यहाँको भूभागमा जलवायु र वातावरणीय संरचनाले हाम्रो देशमा प्राकृतिक र मानव सिर्जित विपदको सम्भावना धेरै छ, गृहमन्त्री लेखकले भन्नुभयो। विपद जोखिम न्यूनीकरणको लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी छ। संघदेखि स्थानीय तहका वडासम्म विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। मुलुक विपद जोखिमको उच्च जोखिममा रहेको उल्लेख गर्नुहुँदै गृहमन्त्री लेखकले सबै मिलेर विपद जोखिम न्यूनीकरणका लागि पहल गर्नुपर्ने बताउनुभयो। देशभरका बहुक्षेत्रीय र बहुआयामिक साझेदारहरूलाई एकै ठाउँमा ल्याएर विपदको चुनौतीहरूको विश्लेषण र समाधानका रणनीति तयार गर्ने यो सम्मेलन आफैमा महत्वपूर्ण रहनेमा विश्वस्त छु, उहाँले भन्नुभयो। नेपाल प्राकृतिक र मानवीय कारणले सिर्जित विपद जोखिमका लागि संसारकै उच्च संवेदनशील मुलुकमध्ये एक हो। हिमाल, पहाड र तराई जस्ता विविध भूगोलले भरिएको छ, जसले हामीलाई प्राकृतिक सम्पदामा धनी बनाए पनि जोखिमको दृष्टिकोणले संवेदनशील बनाएको इतिहास छ। जलवायु परिवर्तनका कारण पछिल्ला वर्षमा उल्लेखनीय वृद्धि भएको बाढी पहिरो, चट्याङ र अन्य जलवायु जन्य विपद झन जटिल हुँदै गएको गृहमन्त्री लेखकले बताउनुभयो। विपदले हामीलाई जलवायु परिवर्तनका चुनौतीप्रति थप संवेदनशील बनाएको छ, उहाँले भन्नुभयो। विपद व्यवस्थापनका लागि हाम्रो दृष्टिकोण बहुआयामिक र वैज्ञानिक हुनु आवश्यक छ। गृहमन्त्री लेखकले समुदायमा आधारित दृष्टिकोण विपद जोखिम न्यूनीकरणका लागि समुदायको सक्रिय सहभागिता अपरिहार्य रहेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाले बिजनेस पाउन नसकेको बताउनु भएको छ। बिहिबार स्थानीय तहको जनप्रतिनिधि र जिल्लाका विभिन्न कार्यालय प्रमुखहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले सरकारले सदनलाई बिजनेस दिनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, कानुन निर्माणको काम पनि जनचाहना अनुसार हुन सकेको छैन। बल्ल बल्ल बनेका कानुन समेत थन्किएर बसेका छन्। आवश्यक ऐन बनाउन नसकेको अध्यक्ष दाहालले स्वीकार गर्नुभयो। एक फरक प्रसङ्गमा उहाँले स्थानीय तहसँगको समन्वय सम्पर्क र संवादको सबै तहमा कमी भएको अनुभूति भएको बताउनुभयो। साथै प्रदेशका प्रदेश सभा सदस्य र पालिकासँगको छलफलबाट मात्रै वर्तमान समयमा तिनै तहका सरकार बीचको देखिएको समस्या समाधान गर्न सकिने अध्यक्ष दाहालको भनाइ थियो।
प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले कानून सबैका लागि बराबर भएको बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा उप प्रधानमन्त्री सिंहले सहकारी प्रकरणको अनुसन्धान कानूनी रूप स्वतन्त्र रूपमा अघि बढेको बताउनुभयो। कानून सबैका लागि समान हो, कानून अनुरूप हुनुपर्नेछ उहाँले भन्नुभयो। उप प्रधानमन्त्री सिंहले संविधान संशोधनका लागि संसदमा रहेका सबै दलसँग परामर्श भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, संविधान संशोधन गर्न निश्चित विधि र प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। एउटा पार्टीले गरेर मात्र हुँदैन, यो काम संसदमा रहेका सबै दलसँगको परामर्शमा 2/3 बहुमतबाट गर्नुपर्ने हुन्छ। अहिलेको सरकारले अघिल्ला सरकारले गरेका कामलाई विशेष ध्यान दिँदै व्यवस्थित गरेर अघि बढेको प्रधानमन्त्री सिंहको भनाइ थियो। अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म रहनेमा जोड दिँदै उहाँले कांग्रेस र एमाले बीचको समझदारी अनुसार सरकार अघि बढेको पनि बताउनुभयो। एक फरक प्रसंगमा उप प्रधानमन्त्री सिंहले मेला महोत्सवबाट देशको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, निजी क्षेत्रले गरेका त्यस्ता कार्यक्रमलाई सरकारले सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। गत सोमबारदेखि जिल्ला अदालत कास्कीमा सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा बयान लिने क्रम जारी छ। जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित रामबहादुर खनाल, कृष्णप्रसाद गुरुङ, लीला पछ्याई र मंगलबार मात्रै कास्की प्रहरीले पक्राउ गरेपछि हिरासतमा रहे गण्डकीकी पूर्व सांसद मीना गुरुङको बयान लिने क्रम जारी छ। सम्पत्ति शुद्धिकरण, संगठित अपराध र सहकारी ठगी मुद्दामा गत आइतबार जिल्ला सहकारी वकिलको कार्यालयले अदालतमा अभियोग पत्र दायर गरेको थियो। सोही पत्रको आधारमा प्रतिवादीहरूमाथि सोमबारदेखि अदालतका न्यायाधीश नीतिश राईको इजलासमा बयानले निरन्तरता पाएको छ। सोमबार र मंगलबारमा जोशीको बयान सकियो भने मंगलबार नै पछ्याईको बयान सुरु भएको थियो। बुधबारको सार्वजनिक बिदापछि बिहिबार पछ्याईको बयान सकिएपछि लामिछानेको बयान सुरु भएको छ। उहाँले आफू कुनै पनि कसुरमा संलग्न नभएको इन्कारी बयान दिनुभएको छ। न्यायाधीश राईले लामिछानेलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा दायर उनी विरुद्धको कसुरमा केन्द्रित रहेर प्रश्न गर्नुभयो। तर लामिछाने भने पूर्ववत जवाफमा नै अडिग रहनुभयो। एक अधिवक्ताका अनुसार लामिछानेले सहकारीमा आफ्नो संलग्नता नरहेको र त्यसको जिम्मेवारी जीबी राई नै रहेको बताउनु भएको छ। उहाँका अनुसार लामिछानेले सहकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रमा उल्लेखित अनुरूपकै बयान दिनुभएको हो। लामिछाने विरुद्ध मुद्दा दर्ता हुँदा दायर अभियोग पत्रमा उहाँले आफूले हस्ताक्षर गरेको चेकको दुरुपयोग भएको बताउनु भएको थियो। अदालतमा पनि उहाँले सोही प्रकृतिको बयान दिनुभएको हो। उहाँले आफूले कुनै पनि सहकारीसँग ऋण नलिएको र ऋणको प्रक्रियामा पनि सामेल नभएको बताउनुभयो। सहकारीबाट गैर कानुनी रूपमा ऋण लिएको भन्ने प्रश्नलाई पनि उहाँले इन्कार गर्नुभयो। गैर कानुनी ढंगबाट ऋण लिएको जानकारी आफूलाई नभएको बताउनुभयो। रविले सहकारीको एक रुपैयाँ रकम पनि आफूले नखाएको दोहोर्याउनुभयो। संसदीय छानबिन समितिको प्रतिवेदनमा संलग्नता नरहेको पुष्टि भएको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध 3वटा कसुरमा मुद्दा दायर भएको छ। लामिछानेलाई सूर्यदर्शन सहकारी ठगीमा 3,37,65,000 रुपियाँ बिगो कायम गरिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा झण्डै 28 करोड बिगो कायम गरिएको छ। बिगो फराउन र उनीहरूलाई कैद सजाय गर्न पनि माग गरिएको छ। जिल्ला सहकारी वकिल कार्यालयले आइतबार दायर गरेको अभियोग पत्रमा लामिछाने विरुद्ध व्यक्तिगत र सामूहिक गरी बिगो भराउन माग गरिएको हो। नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त कार्यदलले संघीय संसदको संसदीय समितिमा विचाराधीन विधेयकलाई अघि बढाउन अन्य दलसँग छलफल गर्ने निर्णय गरेको छ। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बिहिबार बसेको संघीय संसदमा विचाराधीन विधेयकका सन्दर्भमा गठित दुई दलीय कार्यदलका पछिल्लो बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिमा विचाराधीन रहेका विधेयकलाई संसदको आगामी अधिवेशनबाट पारित गराउन अन्य दलसँग छलफल गर्ने निर्णय गरेको हो। अन्य दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्ने जिम्मेवारी कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई दिएको कांग्रेस सांसद जीवन परियारले जानकारी दिनुभयो। बैठकले संसदीय समितिमा रहेका विधेयकहरूलाई अघि बढाउने विषयमा आफ्ना दलका सांसदहरूसँग पुष 17 गतेभित्रै छलफल गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले संसदीय समितिमा रहेका विधेयकहरूलाई समय सीमाभित्रै पारित गरी संघीय संसदमा पेश गर्ने सन्दर्भमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका साथै संयुक्त संसदको नियमावलीका विषयमा अन्य दलसँग परामर्श गर्ने निर्णय गरिएको परियारले जानकारी दिनुभयो। समितिमा लामो समयसम्म विधेयक रहने कुरा उचित नभएकोले समय सीमाभित्रै अघि बढाउन नियमावलीमा रहेको व्यवस्थाका बारेमा अन्य दलसँग छलफल गरिने उहाँले बताउनुभयो। कार्यदलको अर्को बैठक पुष 18 गते बस्ने बताइएको छ। पुष 9 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दुई दलीय संयन्त्रले संयुक्त कार्यदल गठन गर्ने निर्णय गरेको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संचार क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउन नेपाल पत्रकार महासंघको नवनिर्वाचित कार्य समितिलाई आग्रह गर्नुभएको छ। संचार मन्त्रालयमा बिहिबार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई एवं शुभकामना दिनुहुँदै मन्त्री गुरुङले पत्रकारिता क्षेत्र स्वतन्त्र र स्वनियमन हुन आवश्यक रहेको बताउनुभयो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले लोकतान्त्रिक राज्य व्यवस्थामा सत्ता पक्षलाई खबरदारी गर्ने स्वतन्त्र निकायको रूपमा पत्रकारिता रहेको हुँदा पत्रकार स्वयं राजनीतिकरणबाट मुक्त हुनुपर्ने धारणा राख्नुभयो। पत्रकार राजनीतिकरणबाट मुक्त हुनुपर्छ उहाँले भन्नुभयो र सो व्यवस्थित हुनेमा पनि जोड दिनुपर्छ। पत्रकारितालाई व्यवस्थित र मर्यादित बनाउन मिडिया विधेयक बन्ने क्रममा रहेको मन्त्री गुरुङले जानकारी दिनुभयो। पत्रकारिता पेसा जोखिमपूर्ण र अस्थिर भएको औल्याउनु हुँदै यसलाई व्यवस्थित गराउन आफू सहकार्य गर्न तयार रहेको बताउनुभयो। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले पत्रकार महासंघका पदाधिकारीलाई बधाई दिनुहुँदै मन्त्रालय सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सूचना तथा प्रसारण विभागका महानिर्देशक प्रदीप परियारले पत्रकारिताको हितमा सधैँ सकारात्मक रहेको बताउनुभयो। महासंघका नवनिर्वाचित अध्यक्ष निर्मला शर्माले पत्रकारका पेशागत चुनौतीहरू हुँदाहुँदै पनि अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सधैँ पत्रकार महासंघ उभिएको बताउनुभयो। पत्रकारको न्यूनतम पारिश्रमिकको समस्या, पेशागत चुनौती र शारीरिक एवं मानसिक समस्याहरू रहेको उहाँले सुनाउनुभयो। समय अनुसार न्यू मिडियामा दक्ष पत्रकार जन्माउन प्रशिक्षणको आवश्यक भएको बताउनुहुँदै उहाँले पत्रकार महासंघ पत्रकारका हितमा योजनाबद्ध ढंगले कार्य थालनी गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। मनमोहन प्राविधिक विश्वविद्यालयको उपकुलपतिमा सुभाष श्री पोखरेल नियुक्त हुनुभएको छ। उहाँलाई कोशी प्रदेशका मुख्यमन्त्री एवं सो विश्वविद्यालयका कुलपति हिक्मत कुमार कार्कीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरमा बिहिबार एक समारोहका बीच पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण समारोहमा प्रदेशका सामाजिक विकास मन्त्री एवं सो विश्वविद्यालयका सहकुलपति पाँच कर्ण राई, विश्वविद्यालयका पदाधिकारी, कर्मचारी लगायतको सहभागिता रहेको थियो। कोशी प्रदेश सरकारको हालै बसेको मन्त्री परिषद बैठकले दुहबी नगरपालिका 5 का पोखरेललाई पुनः 4 वर्षको लागि उपकुलपति पदमा नियुक्त गर्ने निर्णय गरेको थियो। संघीय संसद सचिवालयले 39वटा देशमा संसदीय मैत्री समूह गठन गरेको छ। संसदीय मैत्री समूहको बिहिबार सिंहदरबारमा बसेको संयुक्त बैठकमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विभिन्न 41 देशमध्ये 39वटा देशको मैत्री समूहको संयोजक तोकिएको जानकारी गराउनुभयो। विभिन्न 41 संसदीय मैत्री समूह मध्ये दुईवटा देश उरुग्वे र इन्डोनेसियाको लागि संसदीय मैत्री समूहको संयोजक तोक्न बाँकी रहेको छ। सभामुख घिमिरेले संसदीय मैत्री समूहका संयोजकहरूले सम्बन्धित देशसँग संसदीय व्यवस्था बढाउन भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। संसदीय मैत्री समूह गठनमा ढिलाइ भएको भन्दै सभामुख घिमिरेले समूहलाई सक्रिय रूपमा अघि बढाउन समेत सुझाव दिनुभयो। सभामुख घिमिरेले संसदीय मैत्री समूह सम्बन्धी कार्यविधि बनाएर व्यवस्थित गरिने पनि बताउनुभयो। नेपालसँग दौत्य सम्बन्ध भएका देशसँग कूटनीतिक सम्बन्ध र विधायकहरूसँगको सम्बन्ध कायम गर्नका लागि संघीय संसदका सांसदहरूको संसदीय मैत्री समूह गठन गर्ने परम्परा रहिआएको संघीय संसद सचिवालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सरकारले संसदमा दर्ता गरेको केही नेपाल ऐन संशोधन विधेयकको दफा 64 फिर्ता लिने निर्णय गरेको प्रति आक्रोश पोख्नु भएको छ। 132औं माओ दिवसको अवसरमा सार्वजनिक नीति तथा रणनीतिक अध्ययन केन्द्र नेपालले बिहिबार प्रज्ञा भवनमा आयोजना गरेको कार्यक्रममा आफूहरूले 3 बुँदे सहमति गर्न नभनेको बताउनुभयो। 3 बुँदे सहमति भयो, हामी आयौं, हात पाउ जोडेर 3 बुँदे गर्नुहोस्, बर्बाद भयौं भन्दै आएको हामी खोज्दै को गएको, सबै सहमति ठिक छ भन्दै आएको हो नि, अब 3 बुँदे लागू नगर्ने रे उहाँले भन्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको आइतबारको बैठकमा कानून मन्त्री अजय कुमार चौरासियाले विधेयकको दफा 64 फिर्ता लिएको जानकारी दिनुभएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र चन्दबीच 2070 फागुनमा 3 बुँदे सहमति भई प्रतिबन्धित नेकपा शान्तिपूर्ण राजनीतिमा आएको थियो। त्यसबेला भएको सहमतिमा नेता तथा कार्यकर्ताको रिहाई र सम्पूर्ण मुद्दा फिर्ता लिने सहमति भएको थियो। सोही सहमतिबाट सरकार पछि हट्न लागेकोमा विप्लवले आक्रोश पोख्नु भएको हो। कार्यक्रममा विप्लवले मुद्दा फिर्ता नगरे के गर्न खोज्या भन्दै प्रश्न गर्नुभयो। मुद्दा फिर्ता नगरेर के गर्न खोज्या, फेरि रोमियो अपरेसन, फेरि किलोसेराचु, रोमियो र किलोसेराचु भएपछि के जन्मिन्छ थाहा छ कि छैन, त्यसले के जन्मायो, त्यसबाट कोही तर्सनेवाला छैन उहाँले भन्नुभयो। नेकपालाई दबावमा राख्ने कल्पना छ भने छाडिदिए हुन्छ, त्यो सम्भव छैन। हामीले न्यायको लडाईँ लडेको हो, कसैको अघि भिख माग्न हिँडेको होइन उहाँले भन्नुभयो। माओवादी केन्द्रलाई 8 महिना अघि नै एकताको प्रस्ताव पठाए पनि व्यवस्थित छलफल नगरेको गुनासो गर्नुभयो। नेकपा माओवादीलाई 8 महिना अघि प्रस्ताव गर्यौं, तर माओवादीमा सुव्यवस्थित छलफल अहिले पनि छैन। त्यसपछि सबै छलफल सुन्यौं, बेला भइसकेको छैन, त्यसैले समाजवादी सहकार्यका लागि हामी खुल्ला छौं उहाँले भन्नुभयो।
नेकपा एमालेबाट आफूलाई निष्कासन गर्ने निर्णयको विरोधमा उत्रन भीम रावलले अपिल गर्नुभएको छ। सामाजिक सञ्जाल एप्स मार्फत रावलले आफूलाई निष्कासन गर्ने एमाले सचिवालय बैठकको निर्णयको विरोधमा समर्थन खोज्नु भएको हो। सबै देशभक्त, न्यायप्रेमी, सुशासन सुनिश्चित प्रणाली तथा जनताको समृद्धि र उज्यालो भविष्यप्रति प्रतिबद्ध इमान्दार पार्टी कार्यकर्ता र जनसमुदायले केपी ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्नेमा म विश्वस्त छु, रावलले एप्समा लेख्नु भएको छ। उहाँले एमाले कार्यकर्तालाई विरोधमा उत्रन अपिल गर्नुभएको हो। रावलले पार्टी सदस्यबाट आफूलाई हटाउने निर्णयलाई ओलीको सत्ता उन्मत्त, निरङ्कुश, स्वेच्छाचारी र तानाशाही निर्णय भन्नुभएको छ। बुधबार बसेको एमाले सचिवालय बैठकले रावललाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुदूरपश्चिम 9 जिल्लाको भेला सकेको छ। 28 मङ्सिरदेखि 10 पुससम्म भएको भेलाले नयाँ नेतृत्व चयन गरेको छ। जिल्ला भेलाबाट कैलालीमा महेश कुमार चौधरी, दार्चुलामा गोपाल सिंह कोट्यारिया, बाजुरामा नवराज जैसी, अछाममा ओमप्रकाश रावल, बझाङमा सत्यराज उपाध्याय, डोटीमा केशव बलायर, डडेलधुरामा सुरेन्द्र अवस्थी, बैतडीमा भीमनाथ र कञ्चनपुरमा पदम बहादुर विष्ट सभापति बन्नुभएको छ। प्रदेश कार्य सम्पादन समितिको 27 मङ्सिरमा बसेको निर्णय अनुसार जिल्ला भेला गरेर नयाँ नेतृत्व चयन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सुदूरपश्चिम महामन्त्री सन्तोष राज जोशीले जानकारी दिनुभयो। 2082 वैशाख तेस्रो साता पहिलो महाधिवेशन गर्ने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला भेला गरिरहेको छ। शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेशका महानिर्देशक अम्बिका प्रसाद आचार्यले संस्थागत विद्यालयहरूले नेपालको धन विदेशीबाट जोगाएको बताउनु भएको छ। पोखरा 30 सिसुवामा रहेको न्युलाइट बोर्डिङ स्कुलको 33औं वार्षिकोत्सव, अभिभावक दिवस एवं पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विद्यालयले उत्पादन गरेका जनशक्ति त्रिभुवन विमानस्थलमा लाइन लाग्ने नभई उच्च शिक्षाका लागि त्रिभुवन विश्वविद्यालयमा लाइन लाग्ने विश्वास व्यक्त गर्नुभयो। आफूले विद्यालयको गेटदेखि कार्यक्रम स्थलको मञ्चसम्म विद्यार्थीको सृजनशील कार्यक्रमहरू अवलोकन गर्दा विद्यालयले किताबी ज्ञानका अलावा व्यवहारिक ज्ञान प्रदान गर्न सफल भएको आफूले महसुस गरेको आचार्यले बताउनुभयो। अभिभावकले धनको लगानी गरी आफ्ना बाबु नानीहरूलाई यस विद्यालयमा पठाउनु भएको छ। धनको लगानीका साथै आफ्नो बाल बच्चाको भविष्यको लागि मनको लगानी गर्न अभिभावकलाई आग्रह गर्दछु, आचार्यले भन्नुभयो। त्यस्तै गरी शिक्षकहरूले पनि आधुनिक प्रविधि एआईको माध्यमबाट शिक्षण सिकाइलाई परिष्कृत गर्दै अध्यापन गर्न सुझाव दिनुभयो। विद्यार्थीहरूमा पनि अनुशासन हुन जरुरी छ, आचार्यले भन्नुभयो। मेरो परिवर्तनले देश परिवर्तन हुन्छ भन्ने सोच राखेर विद्यार्थीले अध्यापन गर्नुपर्छ, उहाँले भन्नुभयो। नेपालका 7 प्रदेशमध्ये गण्डकी प्रदेश अब्बल रहेको दावी गर्दै आचार्यले गण्डकी प्रदेशले योग ध्यान र प्राणायामबाट विद्यार्थी र अभिभावकलाई एकैसाथमा कार्यक्रम पनि सञ्चालन गरिरहेको बताउनुभयो। यसै गरी सानका केन्द्रीय उपाध्यक्ष बाबुराम पन्तले न्युलाइट विद्यालय पढाइका अलावा हरेक क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल भएको चर्चा गर्दै भोलिको जीवनका लागि आजको शिक्षा आवश्यक भएको बताउनुभयो। विद्यार्थीहरू एउटा होसियार चेस खेलाडी जस्तै बन्नुपर्ने सुझाव दिँदै उहाँले भन्नुभयो, विद्यार्थी हरेक समस्यासँग जुझ्न सक्ने क्षमतावान बन्न सक्नुपर्छ। यस विद्यालयमा हाम्रो भन्ने भावना सबै शिक्षकहरू, संस्थापकहरू सबैमा एकता भएको आफूले पाएको पनि बताउनुभयो। यस्तै गरी पोखरा 30 का वडा सदस्य विनोद लामिछाने, हिसान कास्कीका अध्यक्ष जीवाकर जैसी, विद्यालय व्यवस्थापन समितिका सल्लाहकार मित्रलाल सापकोटा, विद्यालय निर्देशक समितिको उपनिर्देशक बुद्धिप्रसाद बाँस्तोला, अभिभावक शिवराज सुवेदी लगायतले अभिभावकको रुचि र चाहना अनुसार शिक्षा प्रदान गर्न सफल भएको विद्यार्थीको हरेक सृजनशील क्रियाकलापबाट पुष्टि भएको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मी प्रसाद त्रिपाठीको अध्यक्षतामा सम्पन्न भएको सो कार्यक्रममा विद्यालयका प्राचार्य ढाकाराम खण्डेलले विद्यालयको प्रगति प्रतिवेदनका साथै भावी योजना प्रस्तुत गर्नुभएको थियो। विद्यार्थी स्मृति अछामीले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन विद्यालयका सहायक प्रधानाध्यापक अरुण चन्द्र सुवेदीले गर्नुभएको थियो। कार्यक्रममा शिक्षक सत्र 2079 र 2080मा उत्कृष्ट हुने विद्यार्थीहरूलाई सम्मान समेत गरिएको कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रमको समेत प्रस्तुत गर्नुभएको थियो। पोखरा महानगरपालिका वडा नम्बर 32 स्थित बर्मारूपा माध्यमिक विद्यालयमा 2 दिवसीय हाजिर जवाब प्रतियोगिता एवं साइबर एक्सपो सुरु भएको छ। पृथ्वी, लेखनाथ र रूपा गाउँपालिकाको एकमात्र कम्प्युटर इन्जिनियरिङ प्राविधिक केन्द्रको रूपमा परिचित बर्मारूपा माविमा प्राविधिक धारतर्फका कक्षा 9 देखि 12 सम्मका छात्र छात्राले विभिन्न प्रोजेक्ट मार्फत साइबर एक्सपो प्रदर्शन गर्नुका साथै आधारभूत तह कक्षा 6-8 का विद्यार्थीहरूको आइसिटी मार्फत प्रतिभा प्रदर्शन गराउने उद्देश्यका साथ जिल्लाभरिका कुल 28 टिम सहभागी हाजिर जवाब प्रतियोगिता बिहिबारबाट सुरु भएको हो।
प्रतियोगिताको उद्घाटन गर्दै वडा नम्बर 32 का वडा सदस्य तीर्थबहादुर सुयलले शैक्षिक गुणस्तरीयता कायम गर्न सोचका साथ आयोजना गरेको आधारभूत तह स्तरीय हाजिर जवाब प्रतियोगिता एवं एक्सपो प्रदर्शनीले महत्वपूर्ण रहने बताउँदै यस्ता कार्यक्रमको निरन्तरताले बाल बालिकामा भएको नयाँ नयाँ प्रतिभाहरू प्रस्फुटन हुने विश्वास व्यक्त गर्नुभयो। विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष दुर्गालाल पण्डितले एक दशक अगाडिदेखि सञ्चालनमा आएका प्राविधिक विद्यालयले सूचना प्रविधिमा अध्ययनको रुचि थप जागृत गराउन यस प्रकारको प्रतियोगिता गरेको बताउनुभयो। विद्यालयका प्रधानाध्यापक जनार्दन सुवेदीले प्रविधि मैत्री शिक्षालाई ज्ञानको दायरा फराकिलो बनाउन हाजिर जवाब जस्ता प्रतियोगिताले धेरै सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। बिहिबार उत्कृष्ट 14 टिमका विद्यालय छनौट गरी शुक्रबार अन्तिम प्रतियोगिता हुने कार्यक्रम संयोजक प्रशिक्षक पुकार श्रेष्ठले जानकारी दिनुभयो। विभिन्न IT संस्था र वडा कार्यालयको आर्थिक सहयोगमा भएको प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना समूहलाई क्रमशः 10,000, 8,000, 6,000 र 4,000 रुपियाँ नगद सहित ट्रफी प्रदान गरिने विद्यालयका शिक्षक शङ्कर प्रसाद मरासैनीले बताउनुभयो। प्रतियोगितामा विद्यालयका सहायक प्रधानाध्यापक मधुसूदन सापकोटाले स्वागत मन्तव्य राख्नुभएको छ। कार्यक्रमको सञ्चालन विद्यालयका प्रशिक्षक रेखा ओझाले गर्नुभएको थियो भने शिक्षक विश्वमोहन पौडेलले क्विज मास्टरको भूमिका निर्वाह गर्नुभएको थियो। दक्षिण कोरियाको विपक्षीले बिहिबार कार्यवाहक राष्ट्रपति हान डक सु विरुद्ध महाभियोग प्रस्ताव दायर गरेको छ। राष्ट्रपति हानले आफ्नो पूर्ववर्तीलाई पदबाट हटाउने प्रक्रिया सुरु गर्न संवैधानिक अदालतका न्यायाधीशहरू नियुक्त गर्न अस्वीकार गरेपछि विपक्षीले महाभियोग प्रस्ताव दर्ता गरेको हो। हाल निलम्बित राष्ट्रपति युन सुक योनले डिसेम्बर 3 मा सैनिक कानून घोषणा गरेपछि दक्षिण कोरिया राजनैतिक संकटमा परेको छ। यस कार्यलाई लिएर डिसेम्बर 14 मा संसदले युनको अधिकार खोसेको थियो, तर महाभियोग प्रक्रिया पूरा गर्न सांसदहरूको निर्णयलाई समर्थन गर्ने संवैधानिक अदालतको फैसला आवश्यक छ। तर कार्यवाहक राष्ट्रपति हानले संवैधानिक अदालतको 9 सदस्यीय बेन्च भर्नका लागि 3 जना मनोनित न्यायाधीशको नियुक्तिलाई अनुमोदन गर्न अस्वीकार गरेर अनिवार्य रूपमा युनलाई हटाउने प्रक्रियालाई रोक्नुभयो। त्यसैले विपक्षी डेमोक्रेटिक पार्टीले अब हानलाई पनि महाभियोग लगाउन खोजिरहेको छ। हामीले प्रस्ताव पेश गरेका छौं र यसलाई बिहिबार पूर्ण अधिवेशनमा रिपोर्ट गर्नेछौं। सांसद पार्क सुजुनले हान विरुद्धको कारवाहीबारे राष्ट्रिय सभामा पत्रकारहरूलाई भन्नुभयो, हामी यसलाई मतदानमा राख्नेछौं। हानले 3 न्यायाधीशको औपचारिक नियुक्ति गर्न अस्वीकार गर्नुले उहाँमा संविधान कायम राख्ने इच्छा वा योग्यता छैन भन्ने प्रमाणित गर्छ, डेमोक्रेटिक पार्टीका फ्लोर लिडर पार्क चान डाईले पत्रकारलाई भन्नुभयो। यदि अदालतले थप 3 न्यायाधीश बिना नै महाभियोग प्रक्रिया अगाडि बढाउने हो भने हालका सबै 6 न्यायाधीश युनलाई पदबाट हटाउन सर्वसहमतिले सहमत हुनुपर्नेछ। एकमात्र असहमति मतले युनलाई पुनर्बहाली गर्नेछ। हानले उनको सत्तारूढ पिपुल पावर पार्टी र विपक्षीले मनोनयनमा सम्झौता गरेमा मात्र न्यायाधीशहरूको नियुक्तिलाई प्रमाणित गर्ने बताएको छ। पाकिस्तानको हवाई सेनाले अफगानिस्तानमा आक्रमण गर्दा 46 जनाको मृत्यु भएको छ। अफगानिस्तानको तालिबान सरकारले बर्मोल जिल्लामा पाकिस्तानी हवाई आक्रमणमा 46 जनाको मृत्यु भएको जनाएको छ। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। तालिबान अधिकारीहरूले आक्रमण बलुचिस्तानका शरणार्थीलाई लक्षित गरी गरिएको थियो। तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदीनले समाचार एजेन्सी एएफपीलाई पाक्टिका प्रान्तका 4 क्षेत्रलाई निशाना बनाएको बताएका छन्। तालिबान सरकारका उपप्रवक्ता हमदुल्लाह फिवातालले पनि मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेको बताउनु भएको समाचारमा जनाइएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बालबालिकालाई विद्यालय शिक्षा पछिको समयमा खेलकुदमा लगाउन आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री चौधरीले विद्यार्थीमा अहिले मोबाइल चलाउने प्रवृत्ति बढिरहेको भन्दै विद्यालय शिक्षा पछिको 2 घण्टा खेलकुदमा लगाउन अभिभावकहरूसँग आग्रह गर्नुभएको हो। उहाँले खेलकुदले शारीरिक र मानसिक रूपमा स्वस्थ राख्नुका साथै खराब सङ्गत गर्नबाट जोगाउने बताउनुभयो। उहाँले खाली समयमा विद्यार्थीलाई खेलकुदको गतिविधिहरूमा संलग्न गराउन आवश्यक रहेको बताउनुभयो। मन्त्री चौधरीले भन्नुभयो, तपाईँका छोराछोरीहरू साँच्चै सुधार्न चाहनुहुन्छ भने, राम्रो बनाउन चाहनुहुन्छ भने हप्ताको 2 घण्टा 3 घण्टा खेलकुदमा लगाउन आग्रह गर्दछु। शारीरिक र मानसिक रूपमा राम्रो हुन्छ नै पढाइको स्तर बढ्न सक्छ। खराब सङ्गतमा जान सक्दैन। स्कुल पछिको 2 घण्टा खेलकुदमा लगाउनुहोस्। मन्त्री चौधरीले बालबालिकालाई उनीहरूले चाहेको खेलकुदका विभिन्न विधामा खेलाउन आग्रह गर्नुभयो। पोखरा महानगरपालिका वडा नम्बर 32 रूपातालमा जागौं युवा हुनुपर्छ अग्रसर खेलसँगै मनाउँदै तमु लोसार भन्ने नाराका साथ सप्री लो 2081 को पावन अवसरमा रूपाताल तमु समाजद्वारा आयोजित 7औं वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन गर्दै गण्डकी प्रदेश सांसद सरस्वती गुरुङले खेलाडीलाई बल हस्तान्तरण गर्दै खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन हुने विश्वास व्यक्त गर्दै खेलसँगै आफ्नो परम्परा, चाडबाड र संस्कृतिको विकास हुने कुरा व्यक्त गर्नुभयो। प्रतियोगितामा 20 टिमको सहभागिता हुने र पुष 10 गतेदेखि 13 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले नगद रु 55,555, उपविजेताले 35,555 र तृतीय हुनेले 11,111 रुपियाँ नगद प्राप्त गर्ने आयोजकले जनाएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।